पहाडी भेगमा उत्पादन हुने अदुवा यस गाउँपालिका पहाडी गाउँको प्रमुख आम्दानीको स्रोत हो। यसैगरी व्यावसायिक रूपमा गरिएको तरकारी खेतीबाट उत्पादन भएका खाद्य वस्तु काठमाडौँमा जनताको दैनिक उपभोग वस्तुमा प्रथम छनौट पर्ने समेत माननीय मन्त्रीज्यूलाई अवगत गराउन चाहन्छु। रुद्रगढी हुप्सीकोट जस्ता प्राचीन ऐतिहासिक धरोहर बोकेका यस गाउँपालिकामा विकासका सम्भावनाहरू प्रचुर रहे तापनि पूर्वाधारको विकास नहुँदा यस क्षेत्र पछि परेको छ। मुख्य सदरमुकामसँग जोड्ने बाटो स्तरीय नहुनु, चार प्रदेशको राजधानीदेखि दक्षिण नाका त्रिवेणी जोड्ने सडक यही गाउँपालिकाबाट भए तापनि यसको स्तर उन्नति विकास आलोपत्रे नहुनु, रोजगारका सम्भावनाहरू भए पनि वैदेशिक रोजगारमा नाममा युवाहरू पलायन हुनु, कृषिको व्यावसायिक विकास हुन नसक्नु, कृषिको लागि अति आवश्यक सिँचाइको अभाव हुनु, सडक सञ्जालले वडाहरू जोड्न नसक्नु, पहाडी भेग अति विकट हुनु, शिक्षाका लागि प्राविधिक तथा व्यावसायिक विद्यालय र उच्च शिक्षाका लागि क्याम्पस नहुनु, गाउँ कार्यपालिकाहरूबाट कार्य प्रभावित सेवा प्रदानका लागि गाउँ कार्यपालिकाका लगायत वडाहरूमा कार्यालय भवनको अभाव हुनु भएको पनि पर्याप्त नहुनु, पहाडी गाउँहरूलाई एक अर्काको र अर्कामा र गाउँ कार्यपालिकाका कार्यालय जोड्न खोला नालामा पुल नहुनु, स्तरीय स्वास्थ्यको लागि यातायातको प्रभावकारी व्यवस्था नहुनु यस गाउँपालिका ज्वलन्त समस्याहरू यी हुन्। समस्याका समाधान गर्नतर्फ वर्तमान सङ्घीय सरकार तत्पर रहने कुराहरू आशावादी छौँ। यस फलाम खानीको व्यावसायिक उत्खननबाट राष्ट्रको आर्थिक मेरुदण्डलाई सेवा पुग्ने र सुखी नेपाली समृद्धि नेपालको लक्ष्यलाई अझ मजबुत गराउने विश्वास गर्दै स्थानीय बासिन्दालाई यस फलाम खानीको प्रत्यक्ष लाभ पुर्याउने भन्ने अपेक्षा गरेका छौँ।
म नेपाल सरकारलाई, अब त्यो सम्बन्धित मन्त्रालयलाई, खानी विभागलाई मैले आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसपटक अब बाटो पनि केही जाँदैछ, यसपटकको बजेटमा हामी त्यहाँसम्म पुग्ने बाटो, त्यहाँ पुग्ने बिजुली र त्यसलाई उत्खनन गर्ने पैसा समेत यसपटक विनियोजन हुने कुराको प्रस्ताव यहाँहरूले गर्नुभएको छ। मैले सचिवज्यूहरूतर्फ हेर्दै, मन्त्रीज्यूतर्फ हेर्दै यो काम सफलता हुनेछ र नेपालको आफ्नै फलामखानी, नेपालमा उत्पादन भएको फलामका वस्तुहरू बनाउने खालको वातावरण अब बन्दैछ। यहाँ त यो उत्खननको काम कता छ, कता काम गर्दैछौँ, ठुला ठुला व्यवसायीहरू, दक्षिणतिरका उत्तरतिरका व्यवसायीहरू त्यहाँ त फलामखानी छ रे, हामी लगानी गर्छौँ भन्दै अलि धेरै मान्छेहरूको पनि सम्पर्क बढिरहेको छ। यसले हाम्रो देशको गौरवलाई पनि माथि उठाएको छ। म नवलपुरमा यो होप्सीकोट गाउँपालिकामा केही भित्री मधेस छ, केही पहाड छ। हामी कोरला, पोखरा, खैरेनी, भीमा, डेढगाउँ त्यसपछिबाट यही फलामखानी अनि झ्यालबास र चोरमारा यो बाटो फास्ट्याग खन्ने तयारीमा पनि यो अस्ति एउटा चिनिया टोलीले यसको हेरी पनि रहेको छ। अब यसलाई पुग्ने सडकलाई पुग्ने पैसा, विद्युत पुर्याउने कुरा र त्यसको अन्वेषण भइसकेपछि उत्खननको निम्ति योजनाका साथ अगाडि जान्छ। तपाईँहरू त भाग्यशाली कहाँ हो घरभन्दा, हामी त देशको सबैभन्दा ठुलो गौरवपूर्ण एउटा खानी उद्योग भएको धाैवादी हो भन्ने कुराले यहाँका दाजुभाइ दिदीबहिनीहरू, यहाँका जनप्रतिनिधिहरूले गौरव मान्ने। र मैले बिहान सुने यहाँ कता कतै के सम्झौता भयो रे, जाने बाटो कतै बन्द भएको छ, यो कुरा हाम्रो कमजोरी हो। यत्रो खानी अन्वेषण भएको छ, उत्खननको तयारी गर्छ, सरकारले नीति कार्यक्रमभित्र हाल्यो, माननीय मन्त्रीज्यू आउनुभयो, अघिल्लो पटक सोमप्रसादजी मन्त्री छँदा पनि आएर सुरुवात गराउनु भयो। यो खुसियालीभित्र हामी रम्न सिक्नुपर्छ र यहाँको वातावरण हामी दिनुपर्छ। हामीले वातावरण राम्रो दिन सक्यौँ भने छिटो त्यसको उत्खनन हुन्छ, उद्योग त्यसको सञ्चालन हुन्छ, विदेशी लगानीकर्ता हामी कहाँ आउँछौँ। गण्डकी प्रदेशका 11वटा जिल्लामध्ये नवलपुर एउटा जिल्ला, 22 अरब यसले आन्तरिक राजस्व तिर्छ। यसले तिर्छ कि गण्डकी प्रदेशका 10 जिल्लाभन्दा यो त्यसै माथि छ। यो औद्योगिक जिल्ला पनि हो, यो कृषिमा आधुनिकीकरण गर्न सक्ने कृषि उर्वर भूमि भएको जिल्ला पनि हो, यो पर्यटकीय क्षेत्र पनि हो। त्यसो भएर यो खानीले हामीलाई अझै नेपालको यो अर्थतन्त्रलाई थप टेवा पुर्याउने, रोजगार सिर्जना गर्ने, हाम्रो गौरवपूर्ण काम अगाडि जाने कुरामा लाग्नेछ। माननीय मन्त्रीज्यूलाई, सचिवज्यूहरूलाई नवलपुरमा स्वागत गर्दै अब यो काम गतिका साथ अगाडि जान्छ भन्ने कुरा मन्त्रीज्यू स्वयं आइसकेपछि यहाँका जनताहरूको तर्फबाट यो अपेक्षा छ। अपेक्षा पुरा गर्ने कुरामा नेपाल सरकार लाग्ने, मन्त्रालय लाग्ने, हामी सबै लाग्ने। म फेरि स्वागत गर्दै म आफ्नो भनाइ अन्त गर्छु। हवस् त, धन्यवाद।
मेरो लागि महत्त्वपूर्णै कार्यक्रमको स्वागत गर्नुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद छ। तर हामी सल्लाह गर्दाखेरि मान्यजीले भने जस्तै हामी चाहिँ हल्ला नगर्ने, होइन, जाने हेरेर आउने भनेर हामीले सोचेका थियौँ। तर जे होस् अहिलेको अवस्थामा अब भूमिगत पार्टी पनि होइन, सरकार पनि त्यो कार्यक्रममा जनताले सहभागी भइहाल्छ।
र यहाँ जुन उत्साह देखियो त्यसको लागि पनि हामीलाई हौसला भएको छ। मतलब यहाँहरू खोज्नु भएको छ, मतलब यो फलामखानी चलोस् भनेर, यसले पनि हामीलाई चाहिँ एउटा तागत प्राप्त भएको छ। म धेरै कुरा राख्नुभन्दा पनि हाम्रो यो फलामखानी चलाउन चाहिँ धेरै तीव्र रूपमा चाहिँ मन्त्रालय, विभाग सबै उहाँहरू खटिराख्नु भएको छ, लागिराख्नु भएको छ र हामी कम्पनी बनाउनतिर पनि उद्यत छौँ। र अब नीति कार्यक्रममा परिसकेको पनि यहाँलाई थाहै छ र अब नीतिको फाइलहरू पनि अगाडि बढिरह के अरे कम्पनीको लागि हामी यसमा चाहिँ 50% भन्दा 1% बढी भए पनि मतलब सरकारको हुने र बाँकी हामी निजी सहकारी पनि हुनसक्छ, त्यो साझा लगानी गरेर मतलब उत्पादनतिर लाग्ने सरकारको अहिलेको सोच छ। र यो फलाम खानीले चाहिँ हाम्रो चल्यो र उत्पादन सुरु भएपछि एउटा नेपालको जुन अहिलेको आर्थिक समृद्धिको जुन अभियान छ त्यसमा चाहिँ एउटा भनौँ न अहिलेसम्मको योजनामा एउटा यो सबभन्दा ठुलो र एउटा महत्त्वपूर्ण योजना हुन्छ। किनभने अब पूर्वाधार तयार गर्न फलाम चाहिन्छ नै। त्यसैले चाहिँ सबै चिजमा फलाम चाहिन्छ, घरै बनाउँदा फलाम चाहिन्छ, सिमेन्ट बनाउँदा फलाम चाहिन्छ, सबै चिजमा फलाम चाहिन्छ कि मतलब। त्यसैले चाहिँ अब हामीसँग थुप्रै ठाउँमा यो त महत्त्वपूर्ण डिपोजिट छ, तर अझै पनि थुप्रै ठाउँमा डिपोजिट छ र हामी सबैको अध्ययन तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। र भनौँ निकट भविष्यमै मतलब यहाँहरूको सहयोग समर्थनबाट हामी यो कामको थालनी गर्छौँ। यो अर्थमा चाहिँ यो कामको लागि पनि यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु र सहयोगको अपेक्षा गर्दछु। सबैलाई चाहिँ धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
2067 सालमा कोइलाको लागि अध्ययन गरिरहेका थियौँ। यो ठाउँमा कोइलाको सम्भावित क्षेत्र भएकोले त्यो बेलामा हामीले कोइला सङ्कलनको नमुना सङ्कलन गर्ने क्रममा फलामका पनि धाउहरू भेटियो र भेटिएपछि हामीले 67-68 सालमा यो भागको भौगोलिक नक्सा जियोलोजिकल म्याप बनाइयो। म्याप बनाउने क्रममा त्यस क्रममा चाहिँ हामीले सुन्नु यति त्यतिखेर चाहिँ हामीले फलामलाई भन्दा पनि त्यतिखेर हाम्रो फोकस चाहिँ कोइलालाई थियो। कोइलालाई हामीले अलिक जोड गरेको कारणले गर्दाखेरि यसको भौगोलिक नक्सा बनायौँ। तर 2073 सालमा सोमनाथ पाण्डे सर मन्त्रीज्यू सांसद सम्प्रसाद पाण्डे सर सांसदज्यू भइसकेपछि चाहिँ यसमा भएको यहाँको यो चाहिँ यो ठाउँमा चाहिँ पुरानो फलामको पनि पुरानो यहाँ धाउहरू छ, धाउहरू फलामको सुरुङहरू छ। पहिला पुरानो पुरानो कालमा खनेको सुरुङहरू भेटिन्छ यहाँ। र त्यो चाहिँ अझ इतिहास खोज्दै जानु भने 200 वर्ष अगाडिको भेटिन्छ। यहाँ चाहिँ 25 धानी फलाम चाहिँ पाल्पा दरबारलाई बुझाउनु पर्थ्यो अरे। र यहाँ सुरुङ चाहिँ करिब करिब 30-35 मिटरका सुरुङहरू छन् यहाँ दुई ठाउँ वरिपरि। र त्यो सबै समावेश ठाउँ हुँदा हुँदै पनि हामीले फलामको अध्ययन गर्न नगरेको अवस्थामा जब आर्थिक वर्ष 73-74 चाहिँ यस ठाउँमा चाहिँ अब फलामको लागि अध्ययन गर्नुपर्छ भन्ने आवश्यकता महसुस गरेपछि हामीले त्यसपछि एकदम एग्रेसिभ रूपमा हामीले अलिक गहन तरिकाले, हामी अलिक जिम्मेवार तरिकाले हामीले काम गर्न थाल्यौँ। त्यस क्रममा हामीले 72, 73, 73, 74मा चाहिँ यो 14-10 किलोमिटर पूर्व धाैवादीदेखि पश्चिम नाम्जाकोटसम्मको 10 किलोमिटर क्षेत्रमा चाहिँ फलाम फैलिएको भेटियो। यसमा पूर्वमा धाैवादी, पश्चिममा नाम्जाकोट, दक्षिणमा रुम्सी र उत्तरमा लाफेसुनको विभागलाई हामीले अलिक विस्तृत रूपमा अध्ययन गरेका छौँ। र अध्ययन गर्ने क्रममा चाहिँ हामीले सरदर फलामको मोटाइ चाहिँ 25 मिटरको मोटाइको ब्यान्ड देखेका छौँ। यहाँ चाहिँ हामी जुन देखाउन सक्छौँ, देखाउँछु म, यो हामीले यता नाम्जाकोट, यो पश्चिम पर्छ, यो नाम्जाकोट, नाम्जाकोटदेखि पूर्व धाैवादी, यो जुन रातो रातो हजुरले देखिरहनु भएको छ, यहाँ बिचमा छैन, फलामको मात्र देखिएन। यो रातो भाग चाहिँ फलामको, यो माथिको पनि यहाँ पनि देखिएको छ। यता चाहिँ हाम्रो पोखरी, बोझा पोखरी भन्छ पर त्यो भाग पर्छ। र त्यस पछाडिको हामी यो चाहिँ हाम्रो यसको चाहिँ विस्तृत अध्ययन थिएन, यो चाहिँ हाम्रो यसमा चाहिँ अरू अरू भौगोलिक अध्ययन थियो। त्यसपछि हामीले के गर्यौँ भने यी सबै ठाउँलाई एसेसिबिलिटीको हिसाबले यहाँ आउनलाई, पोखरी आउनलाई तल यता तल झ्यालपासबाट एउटा बाटो छ र उतापट्टि धाैवादी जानको लागि दलदलै हुँदै जानुपर्छ बाटो। त्यो बाटो चाहिँ अब उता तनहुँ जाने बाटो अलिकति बिचमा पिच पनि छ, पोखरी बोझा पोखरीसम्म पिच पनि हुने क्रममा छ। यहाँ आउनुभन्दा उता जान अलिक सहज छ बाटो। र त्यो बाटो त्यो चाहिँ हाम्रो त्यो भाग भनेको चाहिँ अब यहाँनिर त्यो भाग चाहिँ यहाँनिर पर्छ। यसमा यो अनि त्यसपछि के भयो भने हामीले यति भइसकेपछि यो भागका जुन यो फलामको मात्रा छ यिनीहरूलाई फलाम भएको स्थानलाई चाहिँ चार भागमा हामीले बाँडेर अध्ययन गर्ने भन्नेलाई हामीले बाँड्ने भन्ने निर्णय गऱ्यौँ।
निर्णय गर्ने क्रममा अहिले हामीले यो पोखरी ब्लक भन्छौँ, यसो यो देखिन्छ पोखरी ब्लक, जहाँ हामी अहिले यहाँ छौँ, हामी स्कुल यहाँनिर पर्छ। यो एउटा ब्लक भयो, यो पोखरी ब्लक भन्छौँ। राम्चे यो पोखरीदेखि यहाँ तल खाल्टे हुँदै राम्चे भन्ने ठाउँ छ, त्यो भागलाई एउटा भाग बनाएका छौँ। त्यहाँ चाहिँ अहिले पनि पहुँच मार्ग पुगेको छैन। त्यहाँ जानलाई हामीले यहाँदेखि हिँडेर गयौँ भने पनि 2 घन्टासम्म लाग्छ। र त्यहाँ चाहिँ हामीले अहिलेको सबभन्दा ठुलो आवश्यकता भनेको बाटो पुऱ्याउनु देखिन्छ। हामीलाई अध्ययन गर्न जान पनि टाढा र त्यता यहाँ कुनै पनि एसेसिबिलिटी छैन त्यहाँ जानलाई। यो भाग चाहिँ यो यति भाग चाहिँ यसरी यहाँ चाहिँ पहुँच छैन कहीँ जानलाई पुग्नलाई, यहाँ चाहिँ पैदलै जानुपर्छ यो भागमा चाहिँ। यो जान उताबाट दलदलैबाट जान सकिन्छ भने दुर्लुङ्गा चाहिँ त्यही अघि झन् हजुरहरूमा आउनुभएको तलहरू झ्यालबास, त्यहीँबाट अर्को बाटो उता जान्थ्यो पश्चिमतिर, त्यो बाटो चाहिँ यहाँ जान सकिन्छ। यस्तो छ। त्यसपछि हामी यी भागहरूमध्ये अब चाहिँ यिनीहरूको हामी विस्तृत अध्ययन गऱ्यौँ। विस्तृत अध्ययन गर्ने क्रममा हामी पोखरीमा छौँ अहिले। पोखरीको अध्ययन यो जुन यति भाग देखाएँ मैले, यो चाहिँ यसमा छ। हामी यसको अलिक विस्तृत अध्ययन हो यस पछाडिको यो भागमा। अहिले आएर हामी यो स्कुल यहाँ छौँ, हाम्रो स्कुल अहिले हामी बसेको ठाउँ यो स्कुल हो। अब हामी यहाँ यो बाटो एउटा जान्छ, मोटर बाटो लाफे हुने गर्ने ठाउँमा जाने बाटो हो यो। यो बाटो हामी फलामको काटेर जान्छ। यो देखाएको जुन रातो भाग छ यो चाहिँ हाम्रो फलामको, हामीले फलाम देखेको, यो ट्रेस गरेको फलाम हो। यसको सरदर मोटाइ हामीले यसलाई 25 मिटर छ भनेको छौँ। र यसको गहिरो हामी खानी खन्यौँ भने यसको 100 देखि 150 मिटरसम्म खानी खन्न सकिने भनेर सम्भावित अध्ययन हामीले राखेका छौँ। र त्यसको रिजर्भ चाहिँ हामीले सबै यो पूर्वदेखि पश्चिमको चाहिँ 100 मिलियन टन, 10 करोड टन छ भन्ने हामीले अनुमान गरेका छौँ। र त्यसको गहिराइ चाहिँ हामीले 100 मिटर मात्रै राखेका छौँ, 100देखि 150 मिटर राखेका छौँ। र यो अहिले त्यो भन्दै यो पोखरीको ब्लकमा हामीले अब अहिले काम गरिरहेको यो ठाउँ चाहिँ यो त अहिले यहाँ छौँ हामी। अहिले अब हामी जान लागेको जुन अहिले जान लागेको चाहिँ यही बाटो हुँदै हामी जान्छौँ अहिले। र अहिलेको कार्यक्रम हेर्ने हो भने अहिले हामी यो भागको सम्पूर्ण भागको हामीले खानी तथा भूगर्भ विभागमा नमुना लगेर परीक्षण गर्ने काम सकेको छ। एक चरणले हामीले गर्ने छ परीक्षणमा, त्यसमा सरदर खालको फलामको मात्रा निक्लेको छ। काहीँ अब 36 छ, काहीँ 38 छ, काहीँ 40 छ। हामीले सरदरमा 36% हामीले मानेका छौँ अहिले सरदरलाई। त्यसलाई कसरी अपग्रेड गर्नु छ, 36% भनेको चाहिँ एकदम उच्च कोटिको फलाम होइन। एक स्टेप त्यसलाई बेनिफिकेसन गरेर मात्रै हामीले त्यो माथिल्लो स्तरमा स्टिल बनाउने, आइरन बनाउने स्तरमा पुर्याउन सकिन्छ। त्यसको लागि चाहिँ बिचको एउटा प्रोसेस, बेनिफिकेसन प्रोसेस भन्छ। त्यो प्रोसेस गर्ने क्रममा हामीले स्याम्पलहरू बिचमा चाइना सरकारमा पनि पठायौँ, चाइनामा पठायौँ। त्यहाँबाट दुई चरणको स्याम्पल पठाएको थियौँ। दुवै चरणको स्याम्पलले ल्याबमा, प्रयोगशालामा स्याम्पलको नतिजा राम्रै आयो। त्यसले गर्दा हामी अलिकति आशावादी भएका छौँ। स्पोन्ज आइरन बनाउनलाई हामी सकिने खालको आएको छ आइरन त्यसको परीक्षणबाट। त्यसले गर्दा अझै हामीलाई काम गर्ने हौसला बढेर आएकोले गर्दाखेरि अब के गर्नुपर्छ भने हामी त्यो ल्याबसँग बारम्बार हामी करस्पोन्ड गरिरहेका छौँ। उहाँहरूले के सल्लाह दिनुभएको छ भने अब तपाईँहरूले पाइलट टेस्टको लागि भनेको अब औद्योगिक परीक्षण पहिला हामीले ल्याबमा मात्रै गऱ्यौँ, सानो सानो 1-2 केजी, 1-2 केजी, 10 केजी, 500 केजी लगेर गऱ्यौँ। यसरी हुँदैन, यो ल्याबमा गरेर हुँदैन। अब औद्योगिक परीक्षण गर्नुपर्छ। औद्योगिक परीक्षण गरेपछि मात्रै उद्योगको सम्भावना राख्ने सम्भावना क्षेत्रलाई कसरी कस्टिङ आउँछ, के आउँछ, फिजिबिलिटी स्टडी गर्नलाई यो पाइलट टेस्ट औद्योगिक परीक्षण गर्नुपर्छ भन्ने हिसाबले अहिले 5000 केजी स्याम्पलको तपाईँ नमुना सङ्कलन गर्नुहोस्, त्यसको आएपछि रिजल्टलाई अगाडि बढाउने बाटो एउटा खुल्छ भनेर उहाँले एउटा हामीलाई वे आउट दिनुभएकोले गर्दाखेरि त्यही 5000 केजी स्याम्पल निकाल्ने क्रममा हामी आएका छौँ यहाँ। र यो स्याम्पल टेस्ट अब हामी कहाँ कहाँ दिने हामी सल्लाह गर्दैछौँ। हामी डिसिसन भइसकेको छैन, अब ल्याब हामी फिक्स गरिरहेको छैनौँ। र हामी अहिले चाहिँ त्यही ल्याब त्यो ल्याबलाई हामीले नमुना सङ्कलन गरेर पछि पठाउन लागि हामी आएका छौँ। र नमुना हामीले यसरी सङ्कलन गर्दैछौँ कि यो 10 किलोमिटर भाग छ, यहाँदेखि यहाँ छ, यहाँसम्म छ। अहिले यताको हामी दुर्लुङ्गाको नगर्ने, यो 8 किलोमिटरभित्रमा हामीले चाहिँ 16वटा स्थान, जस्तै अब यहाँनिर हामीले अहिले हामी यहाँ छौँ। अहिले मैले एउटा स्थान यहाँबाट लिन्छु स्याम्पल, अहिले जुन हामी बाटोमा देखिन्छ यो ठाउँमा लिन्छौँ। अहिले यहाँ मैले बिहान अघि गएर हामीले थोरै थुपारेर राखेको छौँ, अब अलिक नापेर जोखेर लानुपर्ने छ। त्यसो 5000 केजीमा अब हामी भाग लाउँछौँ 16मा, करिब करिब 350 केजी पर्छ होला यहाँबाट यो स्याम्पल उठाउनु पर्ने। यो एउटा सेक्सन छ। त्यसपछि हामीले यहाँनिरबाट एउटा लान्छौँ र यसो हुँदै हुँदै यसरी हामीले 16 स्थान, यो ब्लकबाट 5वटा छ, यो ठाउँबाट 5वटा, यो राम्चे ब्लकबाट 9वटा र दुर्लुङ्गा यता धाैवादीबाट 3टा ब्लक गरेर 16 स्थानबाट हामीले कम्तीकम पनि यो पुरै डिपोजिटले होमोजेनियस रिप्रेजेन्ट गरोस्, प्रतिनिधित्व गरोस्, हामीले लगेको स्याम्पलले चाहिँ हाम्रो खानीलाई प्रतिनिधित्व गरोस् भनेर हामीले 16 स्थानबाट हामीले नमुना सङ्कलन गर्ने क्रममा आएका छौँ। यसको लागि हामीले अब 15-16 दिन कार्यक्रम लिएर आएका छौँ। तिरको चौतरमा 100-150 मिटर ड्रिलिङ पनि गरेका छौँ। र आउने कार्यक्रममा हाम्रो के छ भने राम्चेमा 500 मिटर ड्रिलिङ गर्ने कार्यक्रम राखेका छौँ। त्यहाँ बाटो पुगेको छैन, त्यो बाटो पुऱ्याउनु छ, अब बोकेर लाने हो कि कसरी लाने हो, त्यो एउटा हाम्रो च्यालेन्जिङ छ। 500 मिटर ड्रिलिङ गर्नुपर्ने छ। डाँडामा पानी छैन, पानी यहाँहरूले स्थानीयहरूले सोलरबाट पानी ल्याएर तानेर खुवाइरहनुपर्छ। आज हामीलाई पानीको अलिक समस्या छ। अर्थात् अब गाउँलेको चाहिँ हामीलाई सहयोग छ, सम्पूर्ण यो भित्र क्षेत्र चाहिँ हुप्सेकोट वार्ड नम्बर 5 मा पर्छ। जति हाम्रो खानी छ यो पूर्वदेखि पश्चिमसम्म सम्पूर्ण एउटै वार्डमा पर्छ। र उहाँहरू यहाँको जनताहरू चाहिँ हामीप्रति चाहिँ अब उद्योग आइदियोस्, तर उद्योग आइसकेपछि हामीलाई पनि अब सहयोग उहाँहरूले दिने सहयोग के छ त्यसको अपेक्षा राख्नुभएको छ। उद्योग आओस् भन्ने नै पक्षमा हुनुहुन्छ, सहयोग गर्नुभएको छ। यसको लागि उहाँहरूलाई मैले पनि धन्यवाद दिनुपर्छ। म त धेरै वर्ष भयो यहाँ आएको, प्रत्येक घरको मान्छेलाई म चिन्छु यहाँ। म हिजो आएँ, आज आउँदाखेरि सबैजना आइसक्नु भएको छ।
भएको बखत हामीले यहाँ रोजगार पाउने, हामीलाई अवसरहरू दिने, विद्यालय बाटाहरूमा कमी नहोस् भनेर एउटा ज्ञापन पत्र बनाउनु भएको छ। कसले अगुवाई गर्ने आएर मन्त्रीज्यूलाई बुझाउने,
माननीय मन्त्रीज्यू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, सिंहदरबार, काठमाडौँ। टुर मुकाम हुप्सीकोट गाउँपालिका वार्ड नम्बर 5 पोखरी। विषय अनुरोध गरिएको सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा यस हुप्सीकोट गाउँपालिका वार्ड नम्बर 5 पोखरीमा देशको सबैभन्दा ठुलो फलामखानी आगामी आर्थिक वर्ष 76-77 देखि सञ्चालन गर्ने भनी नेपाल सरकारको नीति र कार्यक्रममा समावेश भएको सुन्दा हामी पोखरीवासी गौरवान्वित भएका छौँ। खानी सञ्चालनको लागि हामी पोखरीवासीको तर्फबाट नेपाल सरकार तथा सम्बन्धित निकायलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै तपसिलका बुँदामा माननीय मन्त्रीज्यूको ध्यानाकर्षण होस् भनी अनुरोध गर्दछौँ। तपसिलहरू। खानी तथा उद्योग सञ्चालन हुँदा पोखरी तथा आसपासको क्षेत्रमा सक्दोसम्म प्रदूषण नहुने गरी सञ्चालन गर्ने व्यवस्था मिलाइयोस्। हाल निर्माण हुन लागेको बाटो पोखरी गाउँभन्दा दक्षिणतर्फबाट हुन लागेकोमा यस ठाउँको भौगोलिक बनोट वा कच्चा पहिरो जाने भएकोले हालको बस्ती पहिरोको जोखिममा पर्ने हुँदा उक्त बाटो बस्ती संरक्षण हुने गरी उत्तरतर्फबाट बनाउने व्यवस्था मिलाइयोस्। खानी तथा उद्योग सञ्चालन हुँदा हालको पोखरी बस्ती सुरक्षित हुने गरी सञ्चालन गरियोस्। खानी तथा उद्योग सञ्चालन हुँदा रोजगारीमा पहिलो प्राथमिकता पोखरीवासीलाई दिइयोस्। उद्योगमा पोखरीवासीहरू निश्चित हिस्सा सेयर छुट्याइयोस्। सामान्य उपचारको लागि समेत 15-20 किलोमिटरको बाटो हिँडेर जानुपर्ने भएको हुँदा खानी तथा उद्योगमा काम गर्ने र स्थानीयले समेत सेवा लिन सक्ने गरी स्वास्थ्य उपचार केन्द्रको पोखरीमा स्थापना गरियोस्। पोखरीवासीहरूका छोराछोरीमध्ये उत्कृष्ट एकजनालाई वार्षिक रूपमा प्राविधिक शिक्षाको लागि छात्रवृत्तिको व्यवस्था गरियोस्। यति माग उहाँहरूले मन्त्रीज्यूसित राख्नुभएको छ। यो एउटा ऊ चाहिँ नि उहाँहरूले हस्ताक्षर गर्नुभएको समिति गठन भयो होला।
बुझाउनु, हस्ताक्षरको उहाँलाई दिनुहोस्, उहाँले बुझाउनु। यो नीति कार्यक्रममा अहिले पर्न माननीय मन्त्रीज्यूको, मन्त्रालयका सचिवज्यूको, त्यो खानी विभागका महाप्रबन्धकज्यूको बेसरी मेहनत भएको छ। यो राष्ट्रिय गौरवको आयोजनाभित्र धाैवादी फलामखानी यसपटक नीति कार्यक्रममा रहेको भनेको यो ठुलो अब उपलब्धि हो भन्ने बुझ्नुपर्छ। हाम्रो शुभकामना छिटो यो उत्खनन होस् र यसलाई अब देशलाई समृद्धि गराउने क्रममा लागोस्। तपाईँहरू सहयोगी बन्नुपर्छ, स्थानीय सबै सहयोगी बन्नुपर्छ।
मतलब केही साथीहरू यहीँबाट युवाहरूलाई लगेर अहिलेदेखि मतलब अहिले हाम्रो कम्पनी बनिसकेपछि केही युवाहरूलाई अहिलेदेखि नै तालिम, प्राविधिक तालिमहरू दिने, जो पछि गएर खालि यहाँबाट मजदुर मात्रै हुने होइन कि मतलब अलिकता उच्च स्तरको ज्ञान हासिल गरोस् भन्ने हाम्रो चाहना हो। अब हस्पिटलहरू त यहाँ आवश्यक भइ नै हाल्छ, मतलब त्यो उद्योगमा काम गर्नेलाई पनि हस्पिटल चाहिन्छ र आम जनतालाई पनि चाहिन्छ। त्यसैले चाहिँ त्यहाँ उठाइएका विषयहरूप्रति हामी हाम्रो भनौँ न सरकार चाहिँ सकारात्मक नै हुन्छ र यो रिपोर्ट हामी माननीय प्रधानमन्त्रीजीलाई पनि बुझाउँछौँ, यसरी जनताको माग हो र हाम्रो मन्त्रालय यसप्रति पुरै सकारात्मक रहन्छ भन्ने विश्वास दिलाउन चाहन्छु। र यहाँहरूमा मान्छेहरू आएर केही भन्न सक्छ, तिमीहरूको उठीबास हुन्छ के हुन्छ भन्न सक्छ क्या, त्यसमा भरममा नपर्नु होला होइन। र यो मैले अघि वार्ड अध्यक्षज्यूलाई पनि भनेको थिएँ र यहाँ अब गाउँपालिकाका प्रमुखजीलाई पनि र सबै साथीहरूलाई मेरो के आग्रह छ भने यो उद्योग एउटा चाहिँ हाम्रो नेपालमा सियो बन्दैन, केही उत्पादन हुँदैन भन्ने एउटा थेगो बनेको छ कि मतलब त्यसको यो विश्वभरिमै एउटा ठुलो जवाब हुन्छ कि नेपालमा सबै चिज छ भन्ने कुरो। र नीति तथा कार्यक्रममा पनि धेरै कुराहरू तपाईँहरू सुन्नुभयो होला। यहाँ सुन पनि छ, युरेनियम पनि छ, तामा पनि छ, धेरै चिज छ कि मतलब किम्ती पत्थरहरू छन् र जडीबुटीले त मतलब भनौँ न हाम्रो भरिएकै छ। त्यसैले चाहिँ हाम्रो विगतमा मानसिकता के हो भने गरिब छ नेपाल र शासकहरू गरिबीको नामबाट मागेर ल्याउने, आफू मोज गर्ने र जनतालाई चाहिँ फेरि उही हालतमा गरिबीकै हालतमा राख्ने, किनभने फेरि माग्नु पर्यो नि त। त्यो अवस्था हुँदै आएको। अब त्यो मानसिकताबाट हामी समृद्ध नेपाल र सुखी नेपालीको नारा हामीले दिएका छौँ। त्यसले गर्दाखेरि यस अभियानमा चाहिँ जुनसुकै दलका हामी हौँ, विचारले फरक फरक भए पनि हामी सबै साथीहरूलाई के भन्छौँ भने नेपाल समृद्ध भयो भने हामी सबै समृद्ध हुन्छौँ। यो अभियानमा सबै साथीहरू चाहिँ एकताबद्ध भएर लागौँ र हामी अघि पनि भने मतलब यहाँ जुन मागहरू राखेको त्यसलाई सकारात्मक रूपमा लिने प्रतिबद्धता गर्दै र मेरो यही आग्रह छ कि सबैजना मिलेर यो हाम्रो हो, हैन, सरकारको भए पनि हाम्रै हो, जनताको भए पनि हाम्रै हो भनेर बुझौँ भन्ने मेरो आग्रह छ। धन्यवाद।
टुर मुकाम हुप्सेकोट 5 पोखरी विषय अनुरोध गरिएको बारेमा महोदय, उपरोक्त सम्बन्धमा यो छ कि हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 पोखरी आउनु भएकोमा वडा समितिका साथै पोखरीवासी वडाभरिका बासिन्दाहरूको तर्फबाट स्वागत गर्न चाहन्छु। हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 साबिक धौवादी वडा नम्बर 1 3 4 5 6 8 9 र देउराली गाविस वडा नम्बर 8 गरी हुप्सेकोट 5 नम्बर वडा बनेको छ। पर्यटकीय हिसाबले धेरै सम्भावना जारे भन्ज्याङ, गुराँस, घोरल, रुद्रगढी, गोलपोखरी, शान्तिपार्क, पोखरी फलामखानी भएको यहाँको वडा हालसम्म पनि मोटर बाटोको ट्र्याक नबनेकोले माननीय मन्त्रीज्यू समक्ष पेश गर्न अनुमति चाहन्छु। र बुँदाहरू हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 नाम्जाकोट डुलुङ्गा वाखर पोखरी राम्चे धवारीसम्मको मोटर बाटो ट्र्याक बाँकी रहेको ट्र्याक खोल्न पहल गरिदिनु हुन। र 2 नम्बर बुँदा हुप्सेकोट 5 नम्बर वडाभरि नै फलामखानी रहेकोले वडाभरिको जनताहरूलाई फलामखानी उद्योग सञ्चालन भए पश्चात पहिलो प्राथमिकतामा रोजगारीको व्यवस्था गरिदिनु हुन। र हुप्सेकोट 5 नम्बर वडा पर्यटकीय सम्भावनामा रहेकोले पर्यटकीय विकास गर्नको लागि पहल गरिदिनु हुन। पदमबहादुर राणा मगर, वडा अध्यक्ष, हुप्सेकोट 5, नवलपरासी, बर्दघाट, नेपाल। पढे लेखेको साथीहरू हुनुहुन्छ सर, अलि दुर्लभ दुर्लभ जस्तै भन्नुपर्छ।
अनि कतिसम्म भनौँ न 12 बिए पास,
एकपटक त्यसको डाटा पाउँ न, एसएलसी पास गरेको।
एसई गरेका कति?
त्यो पढेको टोटल डाटा उहाँलाई दिनु पर्यो क्या
हुन्छ सर, ल
भाइ बहिनी जो जो छ सबैको डाटा त्यहाँ बुझाउनु है।
हुन्छ।
हुन्छ सर, म ल्याएर जो सर 6 किलोमिटर उता चाहिँ अब यो फलामको फैलिएको छ। यो चाहिँ यो भन्ज्याङ, यो भन्ज्याङमा यहीँ भन्ज्याङदेखि यो भन्ज्याङ हामी देख्छौँ। यो भन्ज्याङ चाहिँ हामीले अहिले गरेको भन्ज्याङ भनेको चाहिँ पोखरीमा यहाँनिर पर्छ भन्ज्याङ। यो भन्ज्याङले भनेको ठाउँ चाहिँ यो हुँदै अनि पारिपट्टि फेरि सेतो पहिरो नि पर, हजुर हो, त्यो त्यही लाइन हुँदै टक्कै पारि निक्लिन्छ। भन्ज्याङ भन्ज्याङ हुँदै यो भन्ज्याङ हुँदै निक्लिन्छ। यो भाग चाहिँ यो भनेको मोटाइ चाहिँ 25 मिटर मात्रै छ, यसको मोटाइ फलामको मोटाइ चाहिँ 25 मिटर मात्रै छ। हजुर हजुर, त हामीलाई हजुर अब जान आउन स्याम्पल लिन चाहिँ कठिनाइ भनेको त्यहाँनिर पर्छ। हामीलाई कहाँ एक्सेस छैन, बाटै छैन कहीँ पनि। यति
यो पहिरोतिर पनि छ होइन?
छ छ छ, यो पहिरो रातो देखियो नि, यो पनि फलामै हो, फलामै हो। यो हामी बिच भागमा छ, बिचमा।
धेरै माया नगर्न। अरू माइतीहरूले सुनहरू दिन्छन् कि यताकाले फलाम दिन्छन्।
हजुर, यो ठाउँबाट चाहिँ हामीले जुन 5000 केजी लानुपर्नेमा 350 केजी परेको छ यो भागमा यसलाई। त्यही अनुसार अब हजुर
कोलोबियम हो। ए
यहाँ हामीले काम गरेको त्यो कसरी गर्यो भनेर त्यहाँ लेखेको छ।
म हटाएँ भने बरु यो त गेम देखाउँछु।
हो यो हो।
आयो फलामा
एकदम।
उहाँ दुईजनाको यहाँ प्रमाण लिनु पर्यो क्या, पछि दिनु होला कि कलेक्सन राख्नुहुन्छ नि त, कलेक्सन राख्नुहुन्छ नि।
नानु म छुटेँ
डाँडा हो क्या हो यो? गुराँसे डाँडा हो यो?
होइन, उता होला।
कति बेर खिच्या भिडियो हो? मान्छेको नखिचेर त जङ्गल।
अध्यक्ष यसो अलिकति यता।
अहिलेको हाम्रो देशको फलामको खपतले यसलाई 25 वर्षलाई पुग्छ अरे। अहिलेको 25 वर्षलाई यसको स्टोर जे छ नि 25 वर्षलाई हाम्रो देशकोले पुग्ने भनिन्छ। अरू ठाउँमा मात्र अलिक बेसी, यो त बाहिर निस्कियो।
यो त यहीँको मात्रैको कुरा भयो।
यहीँको मात्रै।
अधिराज्यभरि त कति
छ कति यो मात्रै हाम्रो धोबादीले मात्रै।
धोबादी
5 नम्बर वडाले। कस्तो
गाह्रो छ बहिनी, नानी हौसला तिर्नु गाह्रो हुन्छ, काँडाले बोक्छ।
अहिले त
यो अहिलेको यो फरक भयो अलिक ठोसा ठोसा पलाउँछ नि, त्यसले भ्याउँछ होइन।
यो गुल्टेर
सबै हो नि त।
हामीले ड्रिल गरेको यतै हो।
हजुर, ड्रिल गरेको त्यो खोल्साबाट यता मुख, यसको थिकनेस कति छ, बेड यसरी गयो, हामीले यता ड्रिल गरेको यसको थिकनेस कति छ।
ए ल, ढुङ्गै ढुङ्गा फलाम।
आइसक्यो 10-15 मिटर।
हजुर। ल यो ढुङ्गा सबै गरी माने यो।
यहाँ चाहिँ हामीले उताबाट छेडेर यसो यहाँबाट 40 मिटर त तलसम्म हेरेको छ यहाँ चाहिँ। त्यसमा चाहिँ क्वालिटी राम्रो छ, बाहिरको भन्दा भित्रको राम्रो छ। फेरि
उतापट्टि चाहिँ छैन भन्ने अनुमानै हो।
छैन सर, त्यो
खोल्सा पारी चाहिँ छैन।
यता जाने यताबाट जाउँ।
अब मन्त्रीज्यू यहाँबाट त्यहाँबाट सिधै जान खोज्नुभयो भनेपछि हामी नसकेकै हो।
हामी अब फर्कियौँ।
हजुर, फर्क्यौँ। के गर्ने यहाँबाट ल केही छैन।
फलाम
30 मिटरसम्म छ भनेपछि 30 मिटर भने 30 मिटर गहिरोसम्म खन्ने भयो कि त्यहाँबाट त रहने भयो नि। तलबाट 25 मिटर, यो सतहबाट 30 मिटर। प्रत्येक पाहाडको 25-30 मिटर 20 मिटरसम्मको।
हेलो हजुर। यस्तो ठाउँमा छु, कहाँबाट नि?
सङ्घीय सरकारले यो फलामखानी सञ्चालनको अन्तिम अवस्थामा पुगेको भनेर वार्षिक कार्यक्रम नीति तथा कार्यक्रममा नै संलग्न गर्दा हामी वास्तवमा गौरव महसुस गरिरहेका छौँ कि हामीले यस क्षेत्रबाट हुप्सेकोट गाउँपालिकाको यो भूगोलबाट नेपाललाई एउटा चाहिँ आर्थिक सामाजिक हिसाबमा प्रभाव पार्ने एउटा ठुलो फलामको उद्योग स्थापनाको जुन सम्भावना हाम्रो ठाउँबाट बनिरहेको छ, यसले हामी असाध्यै हर्षित भएका छौँ र सङ्घीय सरकारलाई यस क्षेत्रको फलाम खानीलाई दिएको जुन प्राथमिकताका लागि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यति बेला यो जुन हामीलाई जुन फलामका जुन फलाम खानीबाट प्राप्त हुने जुन स्रोत छ त्यसबाट हामीले बनाउन मिल्ने उद्योग स्थापना गर्ने मिल्ने उद्योग र रोजगारी सिर्जना हुन सक्ने जुन विषयहरू छन् ती विषय को सँगसँगै यसले दिने अवसरको एउटा पाटो छ भने यसले हामीलाई अरू समस्या पनि स्थानीय स्तरका जनतालाई पार्न सक्ने हामीलाई महसुस भएको छ। जस्तो कि फलाम खानी स्थापना भइसकेपछि त्यो क्षेत्रको पर्यावरणको चाहिँ सुरक्षाको विषय, त्यो क्षेत्रका जनताको आर्थिक सामाजिक रोजीरोटीको विषय, जस्तो त्यहाँका जनताको आधारभूत स्वास्थ्य, शिक्षा, त्यहाँका जनताको चाहिँ अरू भौतिक पूर्वाधारका विकासका विषयहरू लाई सँगसँगै जोडेर साँच्चीकै सङ्घीय सरकारले यो सञ्चालन गर्नु पूर्व यस विषयमा समेत सोचेर त्यो क्षेत्रलाई फलाम खानी मात्रै होइन, त्यो क्षेत्रका स्थानीय जनताको साँच्चीकै अपनत्व र त्यहाँका जनताको चाहिँ भविष्यसँग जोडेर अगाडि लानुपर्ने भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। त्यो क्षेत्रमा ठुलो फलाम खानी भइरहने, त्यहाँबाट फलामको ठुलो उत्पादन भइरहने, तर त्यहाँका जनताको शिक्षाको अवस्थाबाट वञ्चित हुने, शिक्षाका अवसरबाट वञ्चित हुने, स्वास्थ्य सेवाबाट वञ्चित हुने र अरू आधारभूत सार्वजनिक सेवाका विषयमा त्यहाँको जनता वञ्चितीकरणमा पर्यो हिजो जस्तै भने त्यहाँ फलाम खानी उत्पादन भइरहनुले यो क्षेत्रका जनता र हुप्सेकोट गाउँपालिकालाई ठुलो हर्ष नहुन पनि सक्छ। तसर्थ हामी यति बेला के अनुरोध गर्न चाहिरहेका छौँ भने हुप्सेकोट गाउँपालिकाको त्यो भूमिमा भएको फलाम खानीले राज्यको गौरव बढाएको छ भने स्थानीय जनता हुप्सेकोटवासीहरूको पनि भविष्य उज्जवल हुने गरी यो क्षेत्रको जनताको शिक्षाको अवसरको सुनिश्चितता, उच्च स्तरको स्वास्थ्य सेवाको सुनिश्चितता र त्यहाँको चाहिँ बाटो, खानेपानी, तपाईँको चाहिँ बिजुली, टेलिफोनका विषयहरू लगायतको चाहिँ अरू पर्यटन पूर्वाधार विकासका विषयहरूलाई सङ्घीय सरकारले सँगसँगै उद्योग स्थापना सँगसँगै जोडेर लानुपर्छ। अन्यथा उद्योग स्थापना भइरहने र जनता बत्ती मुनिको अँध्यारोमा रहन सक्ने अवस्था भएको कारणले हामीले यसरी अनुरोध गरिरहेका छौँ। र साथमा हामी के भन्न चाहन्छौँ भने यो विषयमा स्थानीय सरकारले कहाँ कसरी प्रदेश सरकार अथवा चाहिँ सङ्घीय सरकारसँग कुन क्षेत्रमा कुन प्रतिशतमा सहकारी र सहलगानी गर्नुपर्ने हो त्यस विषयमा हामी तयार छौँ। र त्यस विषयमा सङ्घीय सरकारले फलाम खानी सम्बद्ध विषयहरू सञ्चालन हुँदा कम्तीमा स्थानीय सरकारको समन्वयमा स्थानीय सरकारलाई कम्तीमा पत्रचारसम्म हुने र खटिएका प्राविधिकहरू र त्यहाँ खटिएर आउने प्रशासनिक अरू जुन प्रतिनिधिहरू हुनुहुन्छ कम्तीमा स्थानीय सरकारको समन्वय र सहकार्यमा र सल्लाहमा अगाडि बढिदिनु भयो भने हामीलाई अनभिज्ञता हुँदैन। त्यहाँका जनताले यहाँ फलाम खानी स्थापना हुँदैछ, फलामको चाहिँ यसरी धुलो आउँछ अरे, यसले त कति किलोमिटरसम्म फलामको धुलो जान्छ अरे, हामीले त सास पनि फेर्न पाउँदैनौँ, यहाँको धुलो प्रदूषित हुन्छ, यहाँको पानी प्रदूषित हुन्छ, यहाँका पानीका मुहानहरू बन्द हुन्छन्। अहिले चाहिँ हुप्सेकोट गाउँपालिका आफैमा तरकारी गाउँ भनेर देशभरि चिनिएको छ भने यो तरकारीमा आएको सिँचाइ यहाँको उर्वर भूमि सुक्खा हुने हो कि यहाँका चाहिँ वनहरू जुन गुराँस फुल्ने वनहरू छन् ती वनहरू को विषय के हो, पर्यावरण संरक्षणको विषयमा र यहाँको आर्थिक जुन चाहिँ प्राकृतिक स्रोतको भावी दिनको सस्टेनेबिलिटीको विषयमा साँच्चीकै जनता अन्यलमा छन् र जनताले हामी समक्ष चाहिँ जिज्ञासा राखेको अवस्था छ। यद्यपि हामीले उहाँहरूलाई भनिरहेका छौँ, हामी यहाँहरूले यसरी चिन्ता लिनु पर्दैन, यो विषयमा हुप्सेकोटको स्थानीय सरकार चाहिँ सचेत छ। हामीले सबै सरोकारवाला वर्गसँग यहाँहरूको मागका बारेमा छलफल गर्नेछौँ, अनुरोध गर्नेछौँ भनेका छौँ र त्यही अनुरूप सङ्घीय सरकार र प्रादेशिक सरकारले यस विषयका कार्यक्रमहरू, यस विषयका विकास योजना र अन्य कार्यक्रमहरू सञ्चालन हुँदा हामीसँगको सहकार्यलाई जोड दियोस् र स्थानीय जुन हुप्सेकोटवासीको अहिलेसम्म भइरहेको जुन अवस्था छ, प्राकृतिक स्रोतको उपयोगको अवस्था, यो अवस्था नघट्ने गरी यसको चाहिँ फलाम खानी जुन स्थापना, फलाम खानीमा जुन उद्योग स्थापना हुन्छ त्यो उद्योगको सञ्चालनमा यस क्षेत्रका जनताको रोजगारीको सुनिश्चितता, कम्तीमा एउटा घरमा एउटा रोजगारी दिन सक्ने गरी, एउटा घरमा एउटा विद्यार्थीलाई छात्रवृत्ति दिन सक्ने गरी, त्यो क्षेत्रमा एउटा सुविधा सम्पन्न राष्ट्रिय स्तरको महत्त्व बोकेको एउटा ठुलो विद्यालय स्थापना गर्ने गरी र त्यहाँ एउटा चाहिँ हुप्सेकोट गाउँपालिकाका सबै जनता र बौद्धिकाली र बुलिङटारका समेत नागरिकहरूले उपयोग गर्न सक्ने गरी एउटा चाहिँ बहुद्देशीय हस्पिटल चाहिँ सुविधा सम्पन्न हस्पिटल स्थापना गर्ने गरी सङ्घीय सरकारले योजना बनाउन आवश्यक छ र त्यो दिशामा सङ्घीय सरकार छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। तर हामीसँग त्यो सूचनाको अभाव, मिसकम्युनिकेसन अथवा चाहिँ दुई सरकार बिचको चाहिँ जुन सञ्चारको चाहिँ अवस्था, समन्वयको अवस्था चाहिँ अलि अलि प्रभावकारी नभएको भन्ने हामीले महसुस गरेका छौँ। आगामी दिनमा हामी स्थानीय सरकारसँगको समन्वयलाई समेत जोड दिएर यहाँका चासो र चिन्तालाई एड्रेस गर्ने गरी सङ्घीय सरकार अगाडि बढ्नु हुन अनुरोध गर्छौँ र हामी कुन अवस्थामा, कुन स्थितिमा र कुन प्रतिशतमा लगानी गर्नुपर्ने हो त्यो विषयमा हुप्सीकोटवासीको आर्थिक सामाजिक रूपान्तरणमा त्यो फलामखानीको योगदानका लागि हामी सहकार्य गर्न तयार भएको जानकारी समेत दिन चाहन्छु।